नमस्कार साथीहरू, संगठित संस्थानको पूर्वयोग्यता परीक्षाको तयारीको सन्दर्भमा पाठ्यक्रमका विभिन्न टपिकहरूमा छलफल गरिरहेका छौँ। छलफलको क्रममा आज हामी सार्वजनिक संस्थान सम्बन्धी ज्ञान भन्ने टपिकमा प्रवेश गर्दैछौँ। हिजोसम्म हामीले आर्थिक विकासको सम्पूर्ण पाटोहरू छलफल गरिसकेका छौँ। जम्मा जम्मी 10वटा भिडियोहरूमा हामी छलफल गरेका छौँ। यो 10वटा भिडियोहरू चाहिँ प्लेलिस्टमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँनिर तपाईँहरूले आर्थिक विकासका सम्पूर्ण टपिकहरू चाहिँ त्यहाँनिर डिटेलमा र एमसिक्यू सहित पाउनुहुन्छ। त्यहाँ गएर चाहिँ तपाईँहरूले हेर्नुहोला यदि हेर्नुभएको छैन भने। र आजबाट चाहिँ हामी यो सार्वजनिक संस्थान सम्बन्धी ज्ञान भन्ने टपिक छ, तह 4 र तह 5 दुवैमा राखिएको छ। तह 5मा चाहिँ यो तपाईँहरूलाई 5वटा मात्र क्वेसन सोध्छ, जम्मा 10 अङ्कको लागि सोध्छ। यो चाहिँ 10 अङ्कको लागि मात्र सोध्छ। यसमा तपाईँहरूको 7वटा टपिकहरू छन् तह 5को लागि, र तह 4को लागि चाहिँ 9वटा टपिकहरू राखिएको छ र यसबाट तपाईँहरूलाई चाहिँ 10वटा क्वेसनहरू आउँछन्। 10वटा क्वेसनहरू आउँछ र यसको मार्क्स चाहिँ 20 रहेको छ। र तह 4को साथीहरूले अलि बढी यसमा चाहिँ टाइम दिएर पढ्नु होला, किनभने यो चाहिँ तपाईँहरूको 10 मार्क्स छ, तपाईँको 20 मार्क्स यसैमा आउँछ भनेपछि अरूमा किन धेरै टाइम वेस्ट गर्ने होइन। तपाईँहरूले चाहिँ यसलाई राम्रोसँग हेर्नुहोला। र साथसाथै तह 5को साथीहरूले पनि यसलाई चाहिँ अब तह 4को पढ्दा पढ्दै यो सबै कभर भइहाल्छ, तपाईँहरूले चाहिँ यसमा चिन्ता लिनु पर्दैन। आज हाम्रो पहिलो दिन भएकोले गर्दाखेरि र मेरो अलिकति केही कामले गर्दाखेरि चाहिँ यो भिडियो चाहिँ धेरै लामो नहुन सक्छ। आज अलिकति छोटो भिडियो छ र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई यो सार्वजनिक संस्थानको कन्सेप्ट र यो विकासक्रम, उद्देश्य, महत्त्वको बारेमा चाहिँ डिटेलमा तपाईँहरूलाई बताउँछु। सर र यो चाहिँ स्लाइडहरू देखाइदिन्छु तपाईँहरूलाई के के पढ्नुपर्छ यसबाट भनेर, त्यसपछि तपाईँहरूले आफैले पनि हेर्न सक्नुहुन्छ। र हामी भोलिबाट चाहिँ हाम्रो यो 9.2 र 8.2मा नेपालमा सार्वजनिक संस्थानहरूको वर्गीकरण र अहिलेको वर्तमान अवस्था कस्तो छ भनेर अहिले यो अर्थ मन्त्रालयको येलो बुक जुन छ यसका आधारमा चाहिँ म तपाईँहरूलाई यसको वर्तमान अवस्थाबाट कति पढ्नुपर्छ, के के पढ्नुपर्छ, यसका डाटाहरू सबै तपाईँहरूलाई छर्लङ्ग हुने गरेर म भोलिको भिडियोमा चाहिँ भनिदिनेछु। र यसको वर्गीकरणबाट आउन सक्ने सबै क्वेसनहरू चाहिँ भोलि हामी छलफल गर्नेछौँ। भोलिको क्लास चाहिँ तपाईँहरूले जसरी पनि हेर्नै पर्ने हुन्छ, किनभने भोलि चाहिँ हामी यो सार्वजनिक संस्थानसँग रिलेटेड सबै कुराहरू चाहिँ भोलिकै क्लासमा चाहिँ हामी सक्नेछौँ। त्यसपछि यो अब संस्थाको सुशासन, अब निजीकरणका कुराहरूदेखि लिएर अन्य टपिकहरू हामी क्रमशः आउँदा दिनहरूमा पनि छलफल गरौँला। र आजको भिडियोमा चाहिँ हामी अलिकति यो डेभलपमेन्ट र यसको चाहिँ अवधारणा, उद्देश्य, महत्त्व, यसबाट चाहिँ कस्ता क्वेसनहरू आउन सक्छन् यसको बारेमा चाहिँ हामी छलफल गरौँ। आज अलिकति मेरो काम पनि छ, त्यही भएर मैले यो सानो रेकर्ड मात्र गरेको छु। भोलिबाट चाहिँ हामी नियमित रूपमा चाहिँ 20-30 मिनट जति हामी प्रत्येक टपिकहरूमा छलफल गरौँला र तपाईँहरूले ढुक्क हुँदा हुन्छ। हामीले यो टपिकहरू जति छलफल गरिरहेका छौँ क्वेसनहरू सकेसम्म यहीँबाट आउँछ होइन। तपाईँहरूले आफैले पनि रिभिजन गर्दै आफैले पनि यो कुराहरूलाई चाहिँ पढ्दै जानुहोला। एकल प्रयासभन्दा पनि तपाईँहरूको प्रयासबाट पनि सफलता प्राप्त हुने हो होइन। मैले मात्रै यहाँ तपाईँहरूलाई देखाएर त्यो ग्यारेन्टी गर्न सकिँदैन, तर मेरो प्रयास चाहिँ हमेसा के हुन्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ पास गराउने भन्ने हो होइन। अब प्री टेस्ट भनेको धेरै ठुलो एक्जाम पनि होइन, यसमा तपाईँहरूले चाहिँ बेसिक क्वेसनहरूसँग नै डिल गर्ने हो। त्यही भएर चाहिँ किताब नकिनिकन पनि, क्लास नलिकन पनि तपाईँहरूले यो यस्तै किसिमका भिडियोहरू हेरेर अथवा यी भिडियोहरू हेरेर तपाईँहरूले अवश्य पनि पास गर्न सक्नुहुन्छ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र आजको टपिकमा चाहिँ यो सार्वजनिक संस्थानको अवधारणा, विकासक्रम, उद्देश्य, महत्त्व र राष्ट्रिय अर्थतन्त्र र सेवा प्रवाहमा चाहिँ कस्तो भूमिका छ भनेर तपाईँहरूलाई चाहिँ एमसिक्यू यसबाट के के सोध्न सक्छ यसको विषयमा चाहिँ म सरसर्ती चाहिँ यो स्लाइडहरू देखाउँछु। आज म धेरै तपाईँहरूलाई चाहिँ यो भन्दिनँ, आज चाहिँ म सर्लक्क तपाईँहरूलाई देखाउँछु। तपाईँहरूले यो चाहिँ टिपोट गरेर अध्ययन गर्नुहोला है त। ओके, सबैभन्दा पहिला त यो सार्वजनिक संस्थान भनेको चाहिँ सरकारको पूर्ण अथवा अधिकांश स्वामित्व भनेको कम्तीमा पनि 51% अनरसिप र नियन्त्रणमा रहेको कानुनी संस्थाहरूलाई चाहिँ सार्वजनिक संस्था भनेर भनिन्छ होइन। यो चाहिँ सरकारको लगानी र स्वामित्वमा चाहिँ जस्तो निजी क्षेत्रको जस्तै व्यावसायिक शैलीमा सञ्चालन हुन्छन्, तर नाफाभन्दा पनि यिनीहरूको उद्देश्य चाहिँ पब्लिक सर्भिस हुन्छ होइन। यस्ता संस्थाहरूलाई चाहिँ हामी सार्वजनिक संस्था भनेर भन्छौँ। अब यो थ्योरिटिकल कुराहरू धेरै पढ्नु परेन। अब विश्वमा सार्वजनिक संस्थानको विकासक्रम भनेको छ। अब यसमा यो नोटमा चाहिँ यो अधिकृत लेभलको नोट हो होइन। यसमा चाहिँ अब अलिकति डेप्थ कुराहरू राखेको छ, तर म तपाईँहरूलाई चाहिँ फिफ्थ लेभलमा चाहिँ के के पढ्नुपर्छ त्यो भनिदिन्छु, फिफ्थ र फोर्थमा। अब यो अधिकृतको चाहिँ यसपालि नहुने भइसकेको छ है परीक्षा चाहिँ।
त्यही भएर यो अधिकृतको लागि चाहिएन। तपाईँहरूले पढ्नुपर्ने यो यसबाट के हो भन्दाखेरि यो चौथो तह र पाँचौँ तहका लागि भनेर यसमा राखेको छ। अब यसमा विश्वको विकासक्रमबाट तपाईँहरूले सोध्यो भने यिनै क्वेसनहरू आउने हुन्, यसलाई तपाईँहरूले टिपोट गर्नुहोला। जस्तो कि विश्वको पहिलो राज्य सञ्चालित औद्योगिक उद्गम भन्यो भने भेनिसियन आर्सेनेल हो, जुन चाहिँ इटालीमा रहेको छ, स्थापना भएको 1104मा हो। विश्वको पहिलो आधुनिक सार्वजनिक निगम अथवा सार्वजनिक संस्था भन्यो भने चाहिँ पोर्ट अफ लन्डन अथोरिटी हो, यो चाहिँ बेलायतमा छ। यसको स्थापना सोध्यो भने 1908मा चाहिँ स्थापना भएको हो। त्यस्तै विश्वको पहिलो बहुउद्देश्यीय विकास सार्वजनिक संस्थान सोध्यो भने चाहिँ टेनेसी भ्याली हो, यो चाहिँ अमेरिकामा रहेको छ, यसको स्थापना चाहिँ 1933मा भएको हो। त्यस्तै इतिहासमा पहिलोपटक निजीकरण शब्दको प्रयोग र अभ्यास कहिले कहाँ भयो भनेर सोध्यो भने चाहिँ यो चाहिँ 1930मा भएको हो, जर्मनीमा है। आधुनिक आंशिक निजीकरणको पहिलो सफल अभ्यास चाहिँ फक्सवागनको सरकारी सेयर बिक्री भएपछि चाहिँ यसको सफल अभ्यास भएको मानिन्छ। यो चाहिँ जर्मनीमा भएको थियो, 1961मा भएको थियो। त्यस्तै आधुनिक निजीकरणको लहर अन्तर्गत चाहिँ निजीकरण गरिएको पहिलो ठुलो संस्थान सोध्यो भने चाहिँ ब्रिटिस एरो स्पेस र ब्रिटिस टेलिकम हो। यो चाहिँ बेलायतमा रहेका छन्। त्यति बेला चाहिँ बेलायतमा चाहिँ मार्गरेट थ्याचर चाहिँ प्रधानमन्त्री थिए है। यति कुराहरू चाहिँ तपाईँहरूले यो विश्वको विकासक्रमबाट यति कुराहरू पढ्नुभयो भने पुग्छ है, यसमा धेरै डेप्थमा जानु पर्दैन। अब तपाईँहरूलाई बढी सोध्ने चान्स भनेको चाहिँ यो नेपालको विकासक्रमबाट हो। अब नेपालमा सार्वजनिक संस्थानहरूको विकासक्रम कसरी भयो भन्दाखेरि चाहिँ सबैभन्दा पहिला राणाकालबाट जानुपर्छ। सुरुवाती चरण यहीँबाट सुरु भएको थियो। 2007 सालभन्दा अगाडि चाहिँ आधुनिक अर्थतन्त्रको विकास भएको थिएन, तर राज्यले चाहिँ के आधारभूत पूर्वाधार र उद्योगहरूमा लगानी गर्न सुरु गरेको थियो। अनि मुनाफा कमाउने भन्दा पनि राज्यको आवश्यकता पुरा गर्ने उद्देश्यले चाहिँ केही सरकारी निकायहरू चाहिँ स्थापना भएका थिए। जस्तै अब 1993मा नेपालमा पहिलोपटक चाहिँ सार्वजनिक संस्थानको स्थापना भएको थियो। 1993मा स्थापना भएको सार्वजनिक संस्थान चाहिँ विराटनगर जुट मिल उद्योग हो। त्यसपछि लगत्तै 1994मा नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्थापना भयो। अब यसैलाई चाहिँ नेपालमा संस्थागत विकासको प्रस्थान बिन्दु भनेर पनि भनिन्छ। यो धेरै महत्त्वपूर्ण छ, यसलाई नोट गर्नुहोला। त्यसपछि चाहिँ प्रजातन्त्र प्राप्ति र योजनाबद्ध विकासको सुरुवात भयो 2007 सालदेखि 2017 सालसम्म। 2013 सालमा चाहिँ प्रथम पञ्चवर्षीय योजना सुरु भयो र नेपालमा चाहिँ यो मिश्रित अर्थव्यवस्थाको अभ्यास सुरु भयो, यसलाई नोट गर्नुहोला। त्यस्तै सरकारको निजी नीति चाहिँ निजी क्षेत्रलाई प्रोत्साहन गर्ने भए पनि निजी क्षेत्रसँग पुँजी र प्रविधिको अभाव भएकाले राज्यले आफैले चाहिँ संस्थानहरू खोल्नुपर्ने अवस्था यो कालखण्डमा थियो। त्यसपछि पञ्चायतकाल सुरु भयो। अब यो चाहिँ तपाईँहरूलाई सोध्न सक्छ, पञ्चायतकाल चाहिँ संस्थान विकासको एउटा स्वर्ण युग मानिन्थ्यो, 2017देखि 2046सम्मको अवस्था। यो अवधिमा चाहिँ नेपालमा सबैभन्दा धेरै सार्वजनिक संस्थानहरू स्थापना भए, विशेष गरेर तत्कालीन सोभियत सङ्घ अहिलेको रुस चाहिँ र चीनको आर्थिक तथा प्राविधिक अनुदानमा चाहिँ उत्पादनमूलक उद्योगहरू स्थापना भएका थिए। अब यो अवस्थामा चाहिँ पञ्चायतकालको अन्त्यसम्म नेपालमा सार्वजनिक संस्थानहरूको सङ्ख्या चाहिँ 60 भन्दा पनि बढी पुगिसकेको अवस्था थियो। त्यसपछि आर्थिक उदारीकरण र निजीकरणको चरण आयो 2046देखि 63सम्म। बहुदलीय प्रजातन्त्रको पुनर्बहालीपछि चाहिँ विश्वव्यापी खुला बजार अर्थतन्त्रको प्रभाव नेपालमा पनि पर्यो। त्यसपछि चाहिँ नेपालमा चाहिँ निजीकरणको नीति चाहिँ 2049देखि 54सम्ममा अख्तियार गरियो अथवा आठौँ योजनाबाट चाहिँ नेपालमा यो निजीकरण चाहिँ थालियो भन्दा पनि भयो है। 2050मा निजीकरण ऐन जारी भयो। यस अवधिमा चाहिँ 30वटा संस्थानहरू चाहिँ निजीकरण, खारेजी वा व्यवस्थापनमा हस्तान्तरण गरिएको पाइन्छ है। यो डाटाहरू चाहिँ तपाईँहरूले याद गर्नुहोला। त्यस्तै गणतन्त्र र वर्तमान अवस्था भनेको छ 2063देखि अहिलेसम्मको अवस्थामा। अब यो सामान्य कुराहरू छन्, यसमा नपढ्दा पनि भइहाल्यो। तर अहिले हेर्नुहुन्छ भने अहिले चाहिँ अब यो 2081-82 अर्थात् 2083को स्थिति समीक्षा अनुसार चाहिँ नेपालमा 45वटा सार्वजनिक संस्थानहरू अस्तित्वमा रहेको भनेर भनिएको छ। अब तपाईँहरूले यसमा सम्झनै पर्ने महत्त्वपूर्ण तिथिमिति भनेको चाहिँ यो 1958मा गोरखापत्रको प्रकाशन सुरु भयो। 1984मा नेपाल रेलवेको स्थापना भयो। 93मा विराटनगर जुट मिलको स्थापना भयो। यसैलाई नेपालको पहिलो सार्वजनिक संस्थान भनिन्छ। त्यस्तै 1994 कार्तिक 30मा नेपाल ब्याङ्कको स्थापना भयो। यो नेपालको पहिलो ब्याङ्क पनि हो। त्यस्तै अब 2015को असार 17 गते साई नेपाल वायुसेवा निगमको स्थापना भयो। अहिले चाहिँ हामी नेपाल वायुसेवा निगम भन्छौँ। 16 सालमा चाहिँ नेपाल औद्योगिक विकास निगमको स्थापना भयो। 21 सालमा चाहिँ संस्थान ऐन जारी भयो। त्यसपछि 21 सालको पुसको 29 गते जनकपुर चुरोट कारखानाको स्थापना भयो। यो चाहिँ रुसको सहयोगमा बनेको थियो। त्यस्तै 2021 सालको फागुन 16मा चाहिँ वीरगञ्ज चिनी कारखानाको स्थापना भयो। यो पनि रुसको सहयोगमा बनेको थियो। त्यस्तै 22को भाद्र महिनामा चाहिँ यो बाँसबारी छाला जुत्ता कारखानाको स्थापना भयो। यो चाहिँ चीनको सहयोगमा बनेको थियो।
अब यो 2024मा है, यो चाहिँ कृषि विकास बैङ्कको स्थापना भयो, त्यसपछि नेपाल आयल निगमको स्थापना भयो, 26मा 31मा चाहिँ नेपाल दूरसञ्चार संस्थानको स्थापना भयो, अहिलेको नेपाल टेलिकम। त्यस्तै 42 सालको भाद्र 1 गते चाहिँ विद्युत प्राधिकरणको स्थापना भयो। यसरी चाहिँ यो मुख्य मुख्य संस्थानहरू चाहिँ यो कालखण्डमा चाहिँ यसरी स्थापना भएको देखिन्छ। यो कुराहरू चाहिँ तपाईँले नेपालमा विकासक्रम भनेर चाहिँ सोध्यो भने तपाईँले यी डाटाहरू याद गर्नुपर्छ। अब निजीकरण र उदारीकरण भनेको छ, 2049मा नेपालमा निजीकरणको विधिवत सुरुवात भएको हो। पहिलो चरणमा 3वटा उद्योगहरू चाहिँ निजीकरण भएका थिए है। एउटा चाहिँ भिरकुटी कारखाना, त्यसपछि हरिसिद्धि इँटा टायल कारखाना र बाँसबारी छाला जुत्ता कारखानाको निजीकरण भएको थियो। त्यसपछि 2050 सालको पुस 19 गते निजीकरण ऐन 2050 प्रमाणीकरण भएर लागू भयो। 60 सालमा चाहिँ नेपाल दूरसञ्चार संस्थानलाई कम्पनीमा परिणत गरेर नेपाल टेलिकम बनाइयो। यति कुराहरू चाहिँ तपाईँहरूले नेपालको विकासक्रमबाट पढ्नै पर्छ है। 100% त भन्दिनँ, तर 90% चाहिँ यहीँबाट क्वेसन तपाईँहरूले सोध्छ। तपाईँहरूले चाहिँ यिनै डाटाहरू पढ्ने, यिनै मितिहरू पढ्ने र अर्को कुरा चाहिँ भोलिको क्लास चाहिँ नछुटाउने है। भोलि चाहिँ धेरै नै महत्त्वपूर्ण छ। भोलि भन्दा पनि अब भोलिबाट भनौँ न, आज अलिकति हतार भएर हो तपाईँहरूलाई चाहिँ यसरी स्लाइडहरू मात्र देखाइरहेको छु म। अब यो टपिक पनि धेरै लामो छैन है, यो टपिक पनि छोटो टपिक हो, त्यही भएर चाहिँ तपाईँहरूले यति कुरा पढ्दाखेरि पुग्छ है। अब यो सार्वजनिक संस्थानका विशेषताहरू अप्सनमा राखिदिन्छ कहिलेकाहीँ, यसलाई चाहिँ तपाईँहरू आफैले पढ्नु होला। र सार्वजनिक संस्थानका उद्देश्यहरू पनि अप्सनमा राखिदिन्छ, यी कुराहरू पनि तपाईँहरूले हेर्नुहोला। त्यस्तै राष्ट्रिय अर्थतन्त्रमा सार्वजनिक संस्थानहरूको महत्त्व पनि यो अप्सनमा राख्ने कुराहरू मात्र मैले यसमा राखिदिएको छु, यो पनि तपाईँहरूले पढ्नुहोला। त्यस्तै सेवा प्रवाहमा सार्वजनिक संस्थानहरूको महत्त्व र भूमिका के हुन सक्छ भनेर पनि यसमा राखिएको छ, यसलाई पनि तपाईँहरूले राम्रोसँग हेर्नुहोला। मैले यसरी तपाईँहरूलाई सर्लक्क देखाइदिएँ। अब यसबाट आउन सक्ने तपाईँहरूलाई एमसिक्यू मात्र पढ्छु भन्ने साथीहरू पनि धेरै हुन्छन् क्या। अब बजारमा चाहिँ एमसिक्यू मात्रै पढ्ने सर भन्नुहुन्छ नि त, अब यो थ्योरी चाहिँ दिक्क लाग्यो पढ्दा पढ्दा, मलाई चाहिँ एमसिक्यू मात्र दिनुहोस् न भन्ने साथीहरू हुनुहुन्छ। अब उहाँ साथीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सर्टकट खोज्नुहुन्छ उहाँहरूले चाहिँ। अब सर्टकट खोजेपछि चाहिँ जिन्दगीमा खासै केही पाइँदैन है, सर्टकट चाहिँ केही पनि हुँदैन। तपाईँहरूले चाहिँ सर्टकट खोज्नु भएन, अलिकति डिटेलमा मेहनत गर्नु पऱ्यो क्या, अलिकति डेप्थमा गएर पढ्नु पऱ्यो होइन, त्यसो गर्नु पऱ्यो। ल अब यो टपिकबाट चाहिँ तपाईँहरूलाई यिनै क्वेसनहरू आउने हुन्। यो क्वेसनको आन्सर चाहिँ यो तालिकामा राखिएको छ। आज अलिकति हतार नै भयो होइन, मैले चाहिँ यो बिहान रेकर्ड गरेर राखेको छु र आज चाहिँ यति नै गरौँ होला। ल यो तालिकामा चाहिँ आन्सर दिएको छ। यदि चाहिँ तपाईँहरूले पढ्नु हो भने चाहिँ यो सुरुको टपिक जुन छ नि, यो विकासक्रम भन्ने टपिक, अवधारणा विकासक्रमको टपिकबाट चाहिँ तपाईँहरूलाई यति पढ्नुभयो भने पुग्छ है। अब आजको यो भिडियोमा केही बुझ्नु भएको छैन भने चाहिँ यो पिडिएफ म उता टेलिग्राममा पनि राखिदिन्छु, तपाईँहरूले त्यहाँबाट पनि डाउनलोड गरेर आफैले मजाले पढ्न पनि सक्नुहुन्छ। भोलिबाट चाहिँ अनिवार्य रूपमा तपाईँहरूले चाहिँ लङ भिडियोहरू देख्न पाउनुहुन्छ। भोलिबाट चाहिँ हामी यो सार्वजनिक संस्थानको वर्गीकरण, वर्तमान अवस्था सबै कुराहरू चाहिँ डिटेलमा पनि छलफल गर्छौँ र एमसिक्यू फर्मेटमा पनि आउन सक्ने जति सबै कुराहरू चाहिँ हामी भोलिबाट चाहिँ छलफल गर्नेछौँ भन्दै आजको लागि चाहिँ म यहीँ बिट मार्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।